पनि नलाउनु कि नआउनु
कि ननाच्नु होइन। हामी दुईजनाले चाहिँ च्याउ टिप्नु थाल्यौँ। कहाँ भन्दाखेरि वृन्दावनमा। के बाटोमा अमिलो रोप्नु हुँदैन है गाइस, यसरी चोरेर लान्छ मान्छेहरूले, धनीहरूकै हुन्छ क्या। गाइस हेर्नु, यति टिपिसक्यौँ हामीले।
राम्रो रहेछ त हौ च्याउ त।
हेलो साथीहरू, नमस्ते सेवा साथीहरू, अनि हजुरहरूलाई गुड मर्निङ साथीहरू। फेरि पनि म हजुरहरू सामु आइसकेको छु नयाँ भ्लगमा साथीहरू। I hope हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। हजुरहरूकै मायाको कारणले गर्दा म फेरि पनि आइसकेको छु भने। अनि आज चाहिँ के रहेको छ त साथीहरू, सदाबार साकेला साकेला साकेला, आज नो साकेला, फेरि भोलि चाहिँ साकेलामा जानै पर्ने हुन्छ। सो आजको मेरो भिडियो चाहिँ के कस्तो हुन्छ म हजुरहरूलाई सब कन्टिन्यू गर्छु। अहिले चाहिँ म कहाँ आएको छु, हाम्रो तल खेत क्या, खेतमा फलेको यहाँ हेर्न सक्नुहुन्छ आँप, हेर्नु न। म चढ्छु ल साथीहरू। अनि त्यही हो साथीहरू, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अनि हजुरहरूले सुरुदेखि अन्तिमसम्म जसले हेरिदिनुहुन्छ म उहाँहरूलाई चाहिँ हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है साथीहरू। स्किप नगरी हेरिदिनु होला अनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अनि साथीहरू आजको भ्लग स्टार्ट गरौँ ल, यतिकैमा म चढ्छु, कतिको सक्दो रहेछु। माछा पानीमा, माछा पानीमा रमाइलो गरौँ जिन्दगानीमा। यो चाहिँ साथीहरू साकेलामा सिकेको है। अनि म एउटा चाहिँ काँचै भए पनि टिपेर खानेछु क्या, यो टाढा हो नि त हाम्रो उयो। यहाँ लड्नुहुन्छ खै, यहाँ मेरो बुढा बादरे बुढा पनि हुनुहुन्छ।
लड्छ।
हाई गर्नु न हौ तपाईँ, Hello गर्नु न।
Hi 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 hi.
अनि साथीहरू यो खेत रहेको छ नि, यो यहाँ माथिसम्म क्या, माथिसम्म चाहिँ हाम्रो खेत हो नि त।
किन आँप टिप्नु यो काँचो आँप?
सो यहाँ तल अब घर नजिकैमा छ, अनि त्यही भएर यता तल चाहिँ आउन पाइँदैन क्या। यता तल चाहिँ हामी धान मात्रै रोप्छौँ, अब मकै रोप्यो भने अरूको वस्तुहरूले खान्छ नि त। सो अनि त्यही भनेर आज चाहिँ धेरै 2-3 महिना भएको थियो होला हौ साथीहरू नआएको, यस्तो पो छ त, निकै टाढा पर्छ क्या। हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई सबै देखाउँछु है त। अब साकेला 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 दुईवटा भिडियो आइसकेको छ, अझै साकेला आउनु बाँकी छ है त साथीहरू। तपाईँहरू स्टुडियो।
लु।
अनि साथीहरू यहाँ एकजना बाँदर देखाउँछु ल म। मङ्की किङ हो कि तपाईँ के हो भन्नु, मेरो युट्युब फ्यामिलीहरूलाई के भन्नु नानी?
I love you सबैलाई।
कस्तो खालको त्यो मलाई भन्ने।
I love you जति पनि राम्री राम्री हुनुहुन्छ सबैलाई लभ you.
ला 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 उप
ओहो, यहाँ पाकेको छ है क्या,
माको तपाईँ त हुनुहुँदो रहेछ है, त्यो आफ्नो बुढी हुँदा हुँदा त्यसरी भन्नु पाप पो त साथीहरू। यो त पाप भइगयो नि होइन, यस्तो पनि बोल्ने हो त।
पाकेको रहेछ नि।
खै ल्याउनु न, खान्छु ल म। वा साथीहरू पाकेको छ, पाकेको छ।
छैन, यही टिप्दिउँ,
एउटा लैजाउँ न, ठुलो छ क्या। अनि ल यतै भएर क्या हाम्रो खेतमा, अनि यता तलतिर पनि छ क्या आँप।
पहेँलो रहेछ नि त यो।
यो चाहिँ गल्लीमुनि भन्ने ठाउँ हो है साथीहरू। अनि त्यस पछाडि यहाँ गोठाला गर्नुहुने सबैजनाले यहाँ चोरचार गर्दै खानुहुन्छ अरे नि त, त्यही भएर हेर्न आएको। यता बाँसहरू छ हाम्रो, यता पर छ, यहाँ पर हाम्रो गाडी रहेको छ भने यतैभरि बाँस छ। म तपाईँहरूलाई एकछिन र यो हाम्रो खेत पनि मजाले देखाइदिन्छु ल। अहिलेलाई चाहिँ यति नै। मलाई पनि मङ्की किङ जस्तो होइन, मेरो बुढा चाहिँ यति ह्यान्डसम छ, पाप हुन्छ है।
ए
राम्री राम्री केटीहरूलाई लभ you भनेर भन्दै हुनुहुन्छ। म त जति बुढेसकाल भयो उति पो के हो पारा।
को बुढेसकाल भयो?
आमामा तपाईँ यङ्गर हो त, तपाईँ 40 पुग्नु आँट्नु भयो थाहा छ?
कति वर्ष? ठ्याक्क 19।
झर्ने ल म। बादर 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 स्टाइलमा झर्छु। कस्तो सजिलो रहेछ, बहुत बहुत लु जाउँ है छिटो। ए झरिसकेँ भो, म त पक्रिँदिनँ है, त्यतिखेर डर लाग्छ।
झरै मोबाइल पक्रायो यत्तिकै भिडियो भयो।
लु झर्नु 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 छिटो जाउँ।
आँप नटिपेको है?
एउटा टिप्नु न, दुइटा टिप्नु न हौ, खानु पाइँदैन क्या भोलि पर्सि।
किन दुईवटा चाहिँ टिप्नु?
छिटो। यो रुखको म तपाईँहरूलाई फेद, यो मेरो बुढाको चप्पल भयो, यसरी चढ्ने क्या, कति त्यो साँच्ची भनेको यो सजिलो रहेछ हौ रुख चढ्नु नि।
एउटा मात्रै टिप्छु, एउटा मात्रै टिप्छु ल।
दुइटा छिटो न रेला नगरी म यताबाट माथि निस्किन्छु ल, तपाईँहरूलाई देखाउनु।
किन दुईवटा चाहिँ? कहाँ कहाँ
यस्तै गाई बिस्तारो भयो है।
भयो?
अर्को पनि क्या दुइटा खाने भयो।
साथीहरू यो चाहिँ हाम्रो खेत रहेको छ। यहाँ माथि त्यो मकै देखिँदैछ नि, त्यहाँसम्म चाहिँ हाम्रो, यहाँ तलसम्म हेर्नु ए यस्तै छ है। तल्लो चाहिँ यो गैरी पनि हाम्रै हो। साथीहरू एउटा चाहिँ भेट्यो, यो मिठै होला, कस्तो मिठो बनायो हेर्नु त। यसलाई अब नुन खोर्सानी अथा चुप लागिगयो नि हौ, घाउ पो हुन्छ त।
आयो।
ल बिस्तारै है, हातमै दियो, कस्तो बिहेर छ हौ। ल दुइटा मात्रै होस् ल। कस्तो रहेछ हौ, मेरो बुढाले चाहिँ टिप्नै दिनु हुँदैन क्या, किन टिप्नु पाप अरे क्या, पाप नपाकी टिप्नु चाहिँ पाप।
उमेर ढल्केको छैन। म यतैदेखि झरेँ।
ल म यता टाढै टाढा ल, ल को फसेँ। साथीहरू अब चाहिँ घरमा लागि है त, अब घरमा गएर के के गरिन्छ तपाईँहरूलाई त्यो भिडियो चाहिँ। अब हाम्रो आँपको बोटलाई चाहिँ बाई बाई।
गाइस, आज हामी कहाँ गएर आएको अरे? विमला आन्टीको पोज पहिला म तपाईँहरूलाई देखाउन चाहन्छु कृपया।
अनि आठो भन अरे यो अमिलो पसेन। म कहाँ छ गाई हेर्नु है, अमिलो चोरेको हेर्नु ल। 3 1 2 3 1 2 अब सकिँदैन न भाइ, यत्तिकै छोडाइ छोडाइ
अमेरन
गाई चाहिँ होइन यो अमिलो चोर्दै गरेको यो बाटोमा जाँदा जाँदा खोइ सकिँदैन यार। अमिलो चोरायो थुतु कराए। यो बाटोमा रहेछ, बाटोमा अमिलो रोप्नु हुँदैन है गाई, यसरी चोरेर लान्छ मान्छेहरूले, धनीहरू के हुन्छ क्या। कस्तो गाई होइन, उफ्रिनु सकिँदैन रहेछ बुढेसकाल लागि। म बुढी भएको होइन त, अब कति वर्ष 30देखि 31तिर ढल्क्यो नि त मेरो उमेर। 30देखि 31तिर ढल्केर होला म अमिलोको बोटमा चढ्न सकिनँ साथीहरू। उपर कटहर पनि छ, तर त्यो चोर्नु हुँदैन, कटहर जस्तै छोराछोरी हुन्छ अरे क्या, थिएन भने हुन्छ। हामी दुईजनाले चाहिँ च्याउ टिप्नु थाल्यौँ। कहाँ भन्दाखेरि वृन्दावनमा,
के के भन्नु?
कहाँ भन्दाखेरि वृन्दावनमा।
यो च्याउको नाम के हो?
यहाँ चाहिँ होइन साथीहरू
सानो कालिङ्गे?
बगले हौ, बगले बगले झरी च्याउ क्या, र त बगलै पलाउँछ नि।
ए राति पानी परेर निस्केको नि, धमिरामा आउने चाहिँ हो यो।
अन्त अनि जहिले पनि च्याउ धमिरामै त बन्छ नि अर्ग्यानिक होइन।
अब त च्याउ निस्किने बेला नि
त्यो च्याउ त्यसरी निस्किन्छ, बरु त्यो धमिरालाई नै कहिलेकाहीँ भुटभाट गरेर खाँदा कसो होला, राम्रै हुन्छ अरे के के च्याउकै स्वाद आउला नि।
मिठो होला नि।
खानु नि त।
शीतललाई पो एकखेप लाफियाङसँग त्यहाँभित्र मिक्स गरिवरी।
हामी अस्ति के अरे उयो त झनै खाएको होइन, फौजी किरा
को खान्छ मासु चाहिँ? खानुभएको?
अनि हामी त झनै भुटभाट
झन्नै भुटभाटमा कुरा पुग्यौँ।
लु है,
यहाँ देखायो यस्तो गरेको थम्सको लागि।
ऊ यहाँभित्र रहेछ, यहाँ हेर न, ऊ त्यहाँ पनि टिपो, यहाँ हेर त यी।
खानु न काँचे।
गाई हेर्नु यति टिपिसक्यौँ हामीले।
राम्रो रहेछ त हौ च्याउ त।
अन्त ए कस्तो दामी छ होला।
यो कहिले निस्क्यो हो? राति निस्केको यो?
हिजो म हार लाउँदाखेरि थिएन हौ।
राति निस्केछ।
यति छिटो पलाएको।
अन्त
20,000।
हामी चाहिँ अब टिप्दैछौँ होइन, अब चट्टसँगले पकाएर खाने हो।
हाम्रो बारीमा त कति धेरै च्याउ निस्केछ हौ। ल
लै लै चाहिँ धुँदैछ फेरि। के हो?
फेरि लै लै सिक्नु भएको
लै लै यता पनि रहेछ लै लै।
ऊ पर जाने हेर्नु न लै लै
कहाँ हौ पर होइ?
घरको छेकमा।
त्यहाँ सकेर आउनु न, त्यहाँ ए अनि लै लै गाइस, अनि लै लै,
घरको सिकुवामा बा नखाने खालको है त्यो, यस्तै हो।
अनि लै लै। यी हेर्नु त साथीहरू, मजाले भयो यस्तो यस्तै यसरी ल्याउनुपर्छ नै हाम्रो घरको उयोमा। यसरी च्याउ फलेपछि त के कुरै नगर्नु न।
यहाँ मुनि च्याप्पै छ।
अन्त च्याउ हिजो यहाँ थियो तर यसरी पलाएको थिएन हौ। म यहाँ दाउराहरू लाउँदाखेरि देखिन्छ, देखेकै हो मैले। च्याउ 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 च्याउ
एउटा उयो भनाइराखेको यहाँ पो रहेछ। तिमीलाई त केही भन्नु हुँदैन।
यहाँदेखिको हेर्नु न, मसिनो खालको देख्नुभयो नि।
तिमी चाहिँ हाम्रो रगत भएर अरे क्या। ऊ माथि छिपिसकेको छ।
तपाईँहरूलाई च्याउ देखाउँछु ल, आफ्नै बारीको पाटामा फलेको। यो पनि च्याउ भइगयो, हेर्न सक्नुहुन्छ, यो पनि च्याउ भइगयो। अब त च्याउ पलाउने सिजन पनि आयो है साथीहरू। परेको छ नि त, त्यही भएर अलिक यस्तो अँधेरो देखेको छ है त साथीहरू। अनि त्यही हो साथीहरू, अब जाने हो चट्टसँगले, यत्तिको सिम्पल भएर जाँदैछु क्या, हाम्रै गाउँमा हो नि त। सो अब अरू ठाउँतिर जाँदाखेरि त टडक्क लाएर जानै पर्छ, अब नियमले गर्दा। अब घर यो गाउँघरमा त अब हुन्छ नि त, त्यही भएर। अनि हजुरहरूलाई म भिडियो पनि कन्टिन्यू गर्छु है त साथीहरू। आज चाहिँ म यत्तिकै नाच्ने हो चट्टसँगले, यत्तिकै कुर्ता लाएर। साथीहरू, मेरो सासू मेरो आमा चाहिँ किन जानुभएको अरे भने नातिनी र बुहारी कतिको नाच्दो रहेछ, अस्ति त्यहाँ घरमै अस्ति त सिकेको नि त, अनि कतिको अनुशासन भएर नाच्दो रहेछ भनेर चाहिँ चट्टसँगले यसो उयो गर्नुलाई जानुभएको अरे होइन, हेर्नुलाई,
अनि साँच्ची नाच्नु थाल्यो जस्तो।
रेखदेख गर्नुलाई यसो उसो के हो कसो होइन भरे
कता कता के गर्दैछ?
त्यही भएर अरे साथीहरू। त्यत्तिकै त हिँड्नु हुँदैन नि हाम्रो आमा त, गाह्रो पो छ त साथीहरू, गाह्रो छ। अनि त्यही हो, अब हामी चण्डी नाच्छौँ होइन, अनि तपाईँहरूलाई पनि अलिअलि देखाउँछौँ। म चाहिँ आज आउट ड्रेसमा छु, मलाई गाली नगर्नुहोला, किन भन्दाखेरि अब यस्तै मेरो लुगा नसुकेको कारणले
जाडो पो हुने रहेछ मेरो छोरीलाई कट्टुमा हेरेर।
खट्टु है।
गर्दा है त साथीहरू। हाम्रो आमा पनि पुरा कुर्ता र सुरुवालमा, सासु बुहारी चाहिँ एकै खालको छ क्या, यता नातिनी चाहिँ चण्डी नाच्ने जस्तै देखेको छ है त साथीहरू, हेर्न सक्नुहुन्छ।
ल हौ।
ए सकेला यसरी जाँदैछौँ क्या। अहिले रातको 8 बजिसकेको छ साथीहरू, 9 10 11 बज्छ नि। सक्दा ओर्दा के अन्त ढिलो हुन्छ यस्तो हेर्नु न, केही देखिँदैन, अँध्यारो न अँध्यारो, गाह्रो छ नि हौ, गाह्रो छ साथीहरू। यहाँ म छु यसरी गरेर चाहिँ गर्नुपर्छ, हेर्न सक्नुहुन्छ।
कति
चट्टसँगले दियो बालेर यहाँ पूजा गरेर हाम्रो ढोल हेर्नु न, ढोल साथीहरू यता छ यस्तो हाम्रो उयो भइगयो। यहाँ छनाहरू किलेर यहाँ अहिले ग्यादरिङ छ, ग्यादरिङ। अब एकछिन हामी नाच्छौँ।
तपाईँहरूलाई त भोलिको लागि चढ धुवाउँदै आउनु भयो, लुगा लाउनु छैन।
चिसो भएको कारणले गर्दाखेरि लुगा लाउनु पाएन अगाडि।
त्यस्तै हो नि। ड्रेस त अर्काले लाउँदैन भन्दैमा आफू पनि नलाउनु कि नआउनु?
कि ननाच्नु होइन, त्यो हो नि त।
ए अँ ओ जोसी, तेरो लुगा चाहिँ के भयो?
साथीहरू यहाँ पार्किङ हुँदैछ क्या साथी, आउट ड्रेस आउने मान्छेलाई चाहिँ यहाँ चाहिँ चट्टसँगले किन आउट ड्रेस आएको भनेर
अनि मेरो नि अघि नै धोएको त अनि लुगा चाहिँ लाउनु नि, आफ्नो लुगा त।
त्यस्तो भएर आएको छु। त्यही भएर यहाँ त गाह्रो पो पऱ्यो त साथीहरू, गाह्रो पऱ्यो।
ओ कान्छी अँध्यारो आएको छ।
चाहिँ हाम्रो खाजा हुन्छ, त्यही भएर यहाँ बाँड्नु हुँदैछ। मेरो कान्छी सासूले हेर्न सक्नुहुन्छ।
हामीलाई पानी दे, हामीलाई पनि दे।
यस्तै हुन्छ। यहाँ नाचिसक्यौँ है साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ असिम पसिम हेलो गर्नु हेर्न सक्नुहुन्छ। यो दुईवटा जाउ जाउ मेरो र शीतलको है। यता दर्शक बिनहरू हुनुहुन्छ, यता माथि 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 उता बाटोतिर यतातिर यता यता सबैतिर हुनुहुन्छ है साथीहरू।
साथीहरू सबै सकिसकेको छ है, हामी
ल भाइ बहिनीहरू,
होइन यो चाहिँ हाम्रो दान दानै हो क्या।
अब
अनि यो पनि छ साथीहरू, यो त 50 नारा होला, यो एक घाँटी पुग्ला कि नपुग्ला।
यता हो, यो के हो?
अब चाहिँ आशिक दिने कार्यक्रम चल्दैछ। च्यावाहरू
झन्डै होइन लडिसक्यो।
यसरी यसरी
अब नेपालीमा सम्वत साल भन्छ वर्ष, अहिले चाहिँ 5084 अनि त्यसै गरेर सम्वत 2081 सालको उभौली पर्वको अवसरमा सबै हाम्रो लालमाटीको यो आदि दक्षिणी भेगका हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र उहाँहरूलाई हामी अब यो सहयोग गरिदिनु भएकोमा हाम्रो यस साकेला टोली सिली कलाकार भाइ बहिनीहरूद्वारा आशीर्वाद दिने, धन्यवाद दिने कार्यक्रम रहेको छ।
एले दोङ भनेको चाहिँ एले दोङ भनेको चाहिँ साथीहरू के सम्बत कि के होइन, जस्तै 2000 भने जस्तो क्या मिति।
म यहाँ नाम वाचन गरेर सुनाउँछु, सबैले ध्यानपूर्वक सुन्नुहोला। यस प्रकार रहेको छ। तिलबहादुर तामाङ लालमाटी 250, देवीलाल सापकोटा 205, भीम तामाङ 200, जितबहादुर राई 525, हर्क राई 650, खड्गबल तामाङ 555, रत्नबल तामाङ 255, सन्तोष राई 305, देवेन्द्र तामाङ 200, मनोज मोक्तान तामाङ 250, मानबहादुर तामाङ माने भनेर चिन्ने नाम लेख्नु भएको रहेछ।
कालीपड्का नआऊ है यता।
ल ठिक, मानबहादुर तामाङ, हस्तमाया राई श्रीलङ्का 110, कर्णराज तामाङ लालमाटी 300, खगेन्द्र राई 200, युवराज राई जम्मा 5960 रुपियाँ हाम्रो साकेला सिली टोली क्लब सहयोग गरिदिनु भएकोमा मुरी मुरी धन्यवाद। सापकोटा भाइ र हाम्रो यो सहयोग गर्नुहुने भाइहरू बहिनीहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ।
मेरो तर्फबाट पनि मुरी मुरी धन्यवाद हजुरहरू सम्पूर्णलाई। साथीहरू जानु। ल साथीहरू, हजुरहरूले सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। आज चाहिँ म यही आउट ड्रेसमै गएको थिएँ चण्डी नाच्नलाई। सो है, मेरो लुगा चाहिँ धोएर सुकाएको थिएँ नि त, त्यही भएर सुकेन होइन। 3-4वटा थान चाहिँ छ तर पनि सुकेन, त्यही भएर आज चाहिँ यही ड्रेसमा गएर नाचिवरी चाहिँ आइसक्यौँ फाइनली। अब चाहिँ सुत्नुपर्ने हुन्छ है। अनि त्यही हो साथीहरू, अब चाहिँ साकेला सकिन सकिन आँटिसकेको छ साथीहरू। अनि आजको मेरो दिन कस्तो भयो भनेर मैले हजुरहरू माझ कन्टिन्यू गरेको छु, हजुरहरू माझ देखाइ नै सकेको छु। हजुरहरूले मलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ होला भन्ने आशाका साथ आजको यो भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु। मन परेमा like, comment, share and subscribe. अनि आजको मेरो भ्लग कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु है त। Thank you for watching. आजलाई चाहिँ good night, bye bye, love you all.